साथीहरू, स्वागत छ मेरो नयाँ भिडियोमा। तपाईहरुलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। सानी माइरा यहाँनिर टिटिटमा हुनुहुन्छ, लुइ लुइ गर्दै हुनुहुन्छ। गर्मी भएको हो हजुरलाई? हामी टिटिट जाँदैछौँ होइन। हामी चाहिँ खारीचौरमा आइपुग्यौँ। खारीचौरको पुल गर्दैछौँ। ए पिर्छ अहिलेमा अनि। सुनको सिसो सेलेको कोसीले सुन्छ।
1000 रुपियाँ
हेलो हेलो माइरा बेबी, हजुर भन्नुहोस्, को छ हजुरको खबर? हामी चाहिँ बलेफीबाट जाँदैछौँ गाइजहरू। बलेफीको खोला चाहिँ यस्तो भएको छ। यहाँनिरको चाहिँ मन्दिर यस्तो राम्रो छ गाइजहरू। तपाईँ को को आउनु भएको छ, आउनु भएको छैन भने दर्शन गर्न आउनु होला। म पनि ओर्लिएर त त्यहीँ पुगेको छुइनँ। एकदम राम्रो ठाउँ छ यहाँ बलेफीमा चाहिँ दर्शन गर्ने, हेर्नु होला।
तिम्रो घाम लाग्यो खायो।
होइन, नखाने, अब नखाने, गाडीमा हिँड्दा हुन्छ। माछा मन नपर्ने होइन, तर गाडीमा हिँड्ने बेला चाहिँ त्यति खाउँ जस्तो लाग्दैन।
हामी पाँच खेप परिसक्यौँ, कि आएकै छैन।
आएको छैन, भर्खर बन्देउ आइपुग्यो। जिरो किलो आएन। दोलनघाटमा चाहिँ हामीले अम्बा किन्यौँ साथीहरू। दोलनघाट आइपुग्यौँ अहिले चाहिँ।
नु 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 आ आ। हामी यो खावाको अप्ठ्यारो बाटोमा आइपुग्यौँ साथीहरू। यहाँनिर चाहिँ पहिरो गएको गई छ। यहाँनिर यस्तो छ अवस्था। बाटो चाहिँ पानी नपरेको भएर अहिले बाटो चाहिँ खुलिरहेको छ, नत्र भने यहाँ केही समय अगाडि चाहिँ धेरै जाम परेर मान्छेहरूले 4-5 घन्टासम्म कुरेर अनि जाममा परेर जानुपर्ने अवस्था पनि भएको थियो। अहिले चाहिँ घाम लागेको मौसम भएर अनि यहाँ पानी जुन हाम्रो सडक विभागले चाहिँ काम गरिराखेर यहाँ नाला पन्साइदिएको भएर चाहिँ अहिले राम्रोसँग नै गाडीहरू ओहोरदोहोर गरिरहेको छ। पखन ल हेर्नु बाटो हेर त बेबी, कति धेरै पानी आएर हिलो बनाएको थियो नि है अस्ति नै। पहिरो अत्यधिक मात्रामा छ साथीहरू यो धुलिखेल खावा मार्गमा चाहिँ। यस्तो ठाउँमा पनि पहिरो आएको छ क्या साथीहरू। यहाँनिर नपत्याउने जस्तो के, यता ढुङ्गा एकदम बलियो ढुङ्गा जस्तो छ, तर यहाँनिर नि पहिरो आएको छ। यस्तो पहिरोहरू धेरै ठाउँमा ए माटोहरू खस्ने, यस्तो माथिको यस्तो ठाउँबाट नि माटो खसेर अनि पहिरो रोडमा आएर बाटो हिलो भएको छ। पहिरो क्रम अझै सकिएको छैन, पहिरो अझै नै बाँकी नै छ। यस्तो गरी पहिरो आइरहेको छ साथीहरू, यस्तो भिड भिडबाट माथि डाँडाबाट सोच्दै नसोच्ने यस ठाउँमा पनि पहिरो आउला र भन्ने जस्तो ठाउँमा नि यहाँ रुखैसहित ढलिरह। हेर्नु साथीहरू, यस्तो ठुल्ठुलो रुखहरू ढलेर अनि केही समय अगाडि चाहिँ बाटै बन्द हुने गरी नै बाटो बिग्रिएको थियो, 2-4 घन्टा कुर्नुपर्ने भएको थियो। अहिले चाहिँ जस पानी पर्न छोडेर अलिक कम भएको हुनाले मान्छेलाई आतजात गर्नलाई चाहिँ सजिलै भइरहेछ। हामी चाहिँ अब धुलिखेल बजार आइपुग्यौँ। अब चाहिँ बाटो राम्रै छ, त्यस्तो फस्ने ओर्ने हो नि डर छैन। अब चाहिँ त्यहाँ बिचमा चाहिँ एक ठाउँमा धेरै बिग्रेको हो बाटो, तर हामी जाममा परेन, सुई सुई नै आयौँ। अब चाहिँ हामी द्रुत गतिमा काठमाडौँतिर प्रस्थान गर्दैछौँ। यतातिर नालो खन्ने कार्यक्रम भइरहेछ। यो चाहिँ हाम्रो सिन्धुली खुर्कोटको बाटो भयो। पहिला पहिला हेरी बजार धेरै सुनसान देखेँ साथीहरू। म पनि धेरै समय पछाडि काठमाडौँको यात्रा गरिरहेको छु। हामी चाहिँ धुलिखेलबाट बनेपातिर जाँदैछौँ। आकाशमा चाहिँ बादल क्या खतरासँग लागेको, कस्तो दामी देखेर म चाहिँ यो भिडियो बनाइरहेको छु गाइजहरू। वाउ, क्या दामी छ, हेर्नुहोस् न सबैजनाले। मेरो चाहिँ घाँटी दुखिरहेछ, स्वर त त्यति क्लियरली आएको छैन, तैपनि यसो पछि पछिलाई सम्झना भनेर बनाइरहेको छु भिडियो चाहिँ। हामी चाहिँ सिटमा बसेर जाँदैछौँ। माइरा बेबी नमस्ते गरिदिनुहोस्। नमस्ते, हेलो भन्नुहोस्। माइरा बढ्यो भन्नुहोस्। पानी एकछिन होस्, मामु दिन्छु पा। टिटिट हिँड्यो भन। टिटिट हिँड्यो, टिटिट हिँड्यो माइरा बेबी। हाम्रो माइरा बेबीलाई पनि घाम भयो जस्तो छ, मुख छोप्दै हुनुहुन्छ।
पानी ताने ताने पानी खानु पऱ्यो अरे भनेर बोतलै लगिसक्नु भयो। ला बोतल खच्यो। माइरा बेबी यता हेर्नुहोस् त, माइरा बेबी यता हेर्नुहोस्।
ज्वाइँलाई फोन गर्छु, मलाई पनि छोड जाने भनेर।
माइरा बेबीलाई चाहिँ पानी आफै खानु पऱ्यो अरे भनेर भन्दै हुनुहुन्छ।
बजारसम्म छोड जाने नि टाढो त गाडी।
आमालाई आया भएछ नि बेबी, यता हेर्नुहोस्, आमालाई आया भएछ,
हजुर।
आमालाई आया भएछ नि त।
हजुर।
गर्मी छ गाइजहरू, यता घाम लागिरहेको छ, त्यही भएर पसिना आएर अनुहारै कालो भइसक्यो। हामी बनेपा आइपुग्यौँ, अब बनेपाबाट जाँदैछौँ।
त्यो पनि जाने भयो भने त म त बाइकमै आइदिन्थेँ। लगिराख्नुहुन्छ कता सेवापानी गर्नु पर्यो।
यतातिर चाहिँ धान खेती दामी छ गाइजहरू। अब गाडी द्रुत गतिमा दौडिँदैछ, बाटो खाली पाएपछि त गाडी त कुदाइहाल्छ फेरि।
त्यो नवरात्रि लैजाने खालको छैन नि।
एकदम दौडाउँदै लिएर आइरहेछ, रिगाटै लागेर गाह्रो पनि भयो बिचमा एकछिन त।
बिदालाई मलाई जाउँ भनेको थिएन बहिनीले। भोलि गएको बुढी।
टिटिर बढ्यो, टिटिर बढ्यो, माइरा बेबी बढ्यो, माइरा बेबी बढ्यो। खोइ नमस्ते गरेको आज? नमस्ते। माया नि गर्नु पर्यो नि त, अनि माया गरेको त्यो हो, गर्नुपर्छ। हेलो गाइज भन, हेलो गाइज भन। हामी काठमाडौँ जाँदैछौँ गाइज, भक्तपुर पुग्यौँ, भक्तपुर पुग्न लाग्यौँ, बनेपा पुग्यौँ भन है।
एउटा अब कस्तो लाग्यो।
हामी चाहिँ सल्लाहकारीबाट अगाडि जाँदैछौँ साथीहरू। यहाँ जाम परेर केही समय कुर्यौँ, अहिले चाहिँ जाम खुलेर द्रुत गतिमा अगाडि बढिरहेछौँ।
एकछिन बसौँ, गएर वाटर लाग्यो नि त, एकछिन बसौँ नि त्यहाँ। लुगा सुगा त सबै धोउँ, अनि बिस्तारै निस्क्यो भने चाहिँ खाना बिस्तारै पकाएको भइगयो। चिसो भइहाल्छ नि त अब।
लुगा के धुनु?
हाम्रो नि मैया पान्तले गरेछ बालेनको सहरमा।
यस्तो बेला हुन्छ भने सुगर ल्याएन मैले।
ठिमी आइपुग्न लाग्यौँ गाइजहरू।
अलि बिहानै साम्बार चुन्थेन कि भान्सा बाहिर रिसोर्ट गएको छु नि, अनि मैले के गाडीमा हाल्दै भने।
आकाशमा बादल चाहिँ क्या खतरा भइरहेछ साथीहरू। केही समय जाम खुलेको थियो साथीहरू, फेरि जाम सुरु भइसक्यो। अलिअलि अलिअलि गर्दै हिँड्दैछ गाडीहरू। यो त काठमाडौँको विशेषता नै हो जाम भन्ने कुरा त। पुग्न त हामी काठमाडौँ पुगेका छैनौँ, अहिले चाहिँ भक्तपुरमै छौँ, तर पनि विशेषता त यहाँको पनि हो। अहिले चाहिँ जाम खुल्यो साथीहरू, अब हिँड्दैछौँ। हिँड्दैछौँ भन्दा फेरि जाम परे जस्तो छ भनेको हिँड्यो हिँड्यो। जाम सक्यो कि भनेको गाई, जाम फेरि पऱ्यो। केही समय जाम परेपछि फेरि
चरीकोटको गाडीमा लैजायो।
हिँड्न लाग्यौँ हामी, लोकन्थली पुग्दैछौँ। अब चाहिँ हामी जडीबुटी बस पार्क आइपुग्यौँ साथीहरू। हाम्रो यो यता चरीकोटबाट आएको बसको गन्तव्य चाहिँ यहीँसम्मै हो। अब चाहिँ हामी अर्को बसमा चढेर जानु पर्छ। यो बस चाहिँ यहीँसम्म मात्रै हो। यतातिर चाहिँ मान्छेहरूको चहलपहल अलि धेरै देखियो। हामी चाहिँ बस पार्कभित्र आएर ओर्लियौँ बसबाट। यहाँ माइरा बेबी नाच्दै हुनुहुन्छ, नाचिदिनुहोस् बेबी, बेबी नाच्नुहोस्। पा होइन, हाम्रो होइन, अक्काको पा हुँदैन, हाम्रो पा होइन, अक्काको पा खानुहुन्न। 6 बज्न लागिसकेको छ, अँध्यारो अँध्यारो भइसक्यो। माइरा बेबीलाई अक्काको पा खानुहुन्न भनेको लुलु गर्न लाग्नुभयो। नजाऊँ है अब। हेलो गाइज, हामी अब बौद्ध आइपुग्यौँ। अघि नै चाहिँ बसपार्क झरेर त्यहाँबाट दुईवटा गाडी चेन्ज गरेर बौद्ध आयौँ। रात पऱ्यो भएर भिडियो खिच्न पनि पाइनँ साथीहरू, थकाइ लागेको भएर अनि अँध्यारो भयो, भिडियो नि नआउने भएर। अहिले चाहिँ हामी आइपुग्यौँ। यहाँ माइरा बेबी बुबु भनेर यहाँ रुँदै खोज्दै हुनुहुन्छ। एकचोटि हाई भनिदिनुहोस्, नमस्ते गर्नुहोस्, नमस्ते। नक्कल पार्दै हुनुहुन्छ। माइरा बेबीलाई नक्कल पार्न कसैले भेटाउँदैन। यहाँ सानीहरूले नक्कल पारेर देखेर सानी यहाँ पछाडि जिस्काउँदै हुनुहुन्छ। हामी चाहिँ आइपुग्यौँ फाइनल्ली बौद्ध। अब हाम्रो चाहिँ काठमान्डाैको यात्रा यत्तिकै भयो। मेरो भिडियो हेरिदिनु भयो, धन्यवाद। अब आगामी दिनहरूमा पनि साथ सपोर्ट गर्दै जानुहोला भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।